सिरो कार्यालय निर्देशन बमोजिम चाहिँ एक महिना विधान बमोजिम एक महिनाभित्रमा विशेष साधारण सभा बोलाइदिने, त्यो विशेष साधारण सभाबाट चाहिँ सम्पूर्ण भएभरका के के छन् बाँकी बक्यौताहरू फरफारा गरी अनि नयाँ निर्वाचनको लागि साधारण सभामा जाने।
अब आज चाहिँ निर्माता सङ्घबाट कार्य समितिका सम्पूर्ण सदस्यहरू, कानुनी सल्लाहकारदेखि लिएर त्यहाँको चाहिँ कार्यालय सचिवदेखि लिएर सबै आउनुभएको थियो र आइसकेपछि संस्था रिन्यू भएको छैन भनेर स्वीकार्नुभयो, होइन? घरको भाडा तिरेको छैन सङ्घको भनेर उहाँले स्वीकार्नुभयो। 7 लाख पैसा सदस्यता बापत 3 वर्ष अगाडि जो चाहिँ उठाउनु पर्ने हो र त्यो चाहिँ जो अवचलन गरेको हो र त्यो चाहिँ हामीले उठाउन सकेका छैनौँ भनेर उहाँले त्यो पनि स्वीकार्नुभयो। भवन निर्माणको कोषको पैसा पनि चलाएको हो भनेर उहाँले स्वीकार्नुभयो, होइन? अब म जे जति मैले चाहिँ हिजोको दिनमा त्यो इस्युहरू ल्याएर यहाँ दर्ता गरेको थिएँ त्यो सम्पूर्ण कुरा चाहिँ स्वीकारेर चाहिँ उहाँहरूले हामीले कमजोरी भएको हो भनेर स्वीकारिसक्नु भएको छ। र अब बाँकी कुरा के भन्दाखेरि मैले चाहिँ यो प्रक्रियामा अझ चाहिँ अब यसपछिको कारवाही के हुन्छ कारवाही गरिदिनुहोस् भनेर जिल्ला प्रशासन कार्यालयका प्रमुख हाम्रो सूर्य साहबलाई मैले भनेको छु। र उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँलाई 15 दिन कि कति 30 15 दिनको भित्र विशेष साधारण सभा बोलाउने, आर्थिक जो चाहिँ त्यो पैसाहरू सबै त्यो अर्थ जो जति चाहिँ पैसा छ त्यो सबै बैङ्कमा दाखिला गर्ने र चाहिँ संस्थालाई रिन्यू इमिडिएटली गर्ने र त्यो प्रक्रिया पुऱ्याएर आउने, नभएदेखि मैले त्यो चाहिँ यहाँ रिन्यू गर्दिनँ म भनेर उहाँलाई चाहिँ झपारेर पठाउने।
अब एउटा गल्ती चाहिँ हामीबाट भएको हो, हामीले मिडियामै यो कुरो किन सार्वजनिक गर्नु पनि आपत्ति किन छैन भने साधारण सभाले जति बेला हाम्रो चुनावी साधारण सभा त्यति बेलाको साधारण सभाले हाम्रो वार्षिक हिसाब पास गर्ने बेलामा निर्माता सङ्घमा उठ्नुपर्ने लगभग 7 लाख रुपियाँ पैसा उठेको थिएन र त्यहाँ एउटा समिति गठन गरिएको थियो, केपी पाठक, नवल खड्का र एकजना अर्को कसलाई राखेको थियो, 3जनाको एउटा समिति गठन गरिएको थियो। त्यो समितिले 3 महिनाभित्रमा यो हिसाब के हो भन्ने कुरो एक्ज्याक्ट हिसाबको रिपोर्ट निर्माता सङ्घलाई दिने र विशेष साधारण सभा कल गरेर त्यो हिसाब पास गर्ने भन्ने कुरा थियो। अब त्यसमा अशोक शर्माको आधी पैसा, राजकुमार राईको आधी पैसा दुईजनाले तिर्नुपर्ने भन्ने समितिको निर्णय थियो, होइन? साधारण सभामा हाम्रो अध्यक्षले यो पैसा म तिर्छु भनेर उसले बोल्या हो, होइन? अब यहाँसम्म आइसक्दा त्यो पैसा आधी पैसा उठ्यो, अब अध्यक्षज्यूले त्यो पैसालाई संस्थामै लगाउनु भएको छ, होइन? अब बाँकी अशोक शर्मासँगबाट उठ्ने पैसा भनेको कुरो जिम्मेवारी अध्यक्षले लिनुभएको हो, त्यो जिम्मेवारी हाम्रो पनि हो, कार्य समिति जिम्मेवारी हो, त्यो पैसा उठेको छैन। अब त्यसलाई एउटा विवादको रूपमा लिएर आएको हो र यो अहिले पछिल्लो फेजमा आएर जे काम भइरहेछ, म चाहिँ एउटै कुरोमा के कन्फर्म छु भने यो अलिकति चुनावी रणनीति पनि हो, यो चुनावी तालमेल पनि हो, होइन भने नवलजी अस्तिसम्म बोल्नु भएन, बारम्बार भन्नुभएको छ म अध्यक्ष भएको कारणले बोलिनँ भनेर कलाकार सङ्घको। अब यो निर्माता सङ्घको चुनाव आउने बेला यो कुरो निस्किरहेछ, यो त्यति बेला साधारण सभामा पनि निस्किने कुरा हो, निस्किन्थ्यो, कन्फर्म निस्किन्थ्यो, होइन? अब यहाँ निक्ल्यो, 2 महिना अगाडि चाँडो भयो, अब विशेष साधारण सभा हुन्छ, सल्भ हुन्छ, यसमा त्यति ठुलो कुरो के देखाएको छैन।